जय मसीह सबैजनालाई बाइबलको वचन च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र सदा झैँ आज पनि म हजुरको बीचमा परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु र आजको बाइबलको खण्ड रहेको छ यूहन्नाको पुस्तक 2 अध्यायको 1 पददेखि 11 पदलाई आज हामी अध्ययन गर्नेछौँ, जसमा विषय रहेको छ येशूले गर्नुभएको पहिलो आश्चर्यको चिन्हको विषयमा आज हामी वचन सुन्नेछौँ।
हुन्छ, म हजुरको बीचमा यूहन्नाको पुस्तक 2 अध्यायको 1 पददेखि 11 पदलाई पढ्न चाहन्छु, जसमा यसरी लेखिएको छ। तेस्रो दिन गालीलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा ढ्याम्पाहरू राखेका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, ढ्याम्पाहरू पानीले भर। तिनीहरूले ढ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छाडेछौ। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालीलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। प्रियहरू हो, हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि गालीलको काना भन्ने नगरमा एउटा विवाहको भोजमा येशू, उहाँको आमा अनि भाइहरू र चेलाहरूलाई निम्तो दिएको थियो। धेरै निमन्त्रित पाहुनाको निम्ति भोजको तयारी पनि गरिन्थ्यो र यस्तो विवाहको उत्सवमा निमन्त्रित पाहुनाहरूलाई टक्र्याउनलाई दाखमद्य चाहिँ मुख्य थियो र कुनै हालतमा पनि यसको कमी हुनु हुँदैन थियो। यदि दाखमद्य सकिएको वा कमी भएको खण्डमा बेहुला बेहुलीलाई शर्म मात्र नभएर अपमानको विषय थियो। दुर्भाग्यवश यस विवाह उत्सवमा यस्तै विपत्ति आइपर्यो। तर येशूको आमाले थाहा पाएर येशूलाई खबर दिइन् र उहाँले पानीलाई दाखमद्यमा परिणत गर्नुभयो। येशूले गर्नुभएको यो उहाँको पहिलो आश्चर्यको चिन्ह थियो र यो खण्डबाट हामीले सिक्नुपर्ने पाठ रहेको छ। येशूको उपस्थितिले त्यस परिवारलाई बदनाम हुनदेखि बचायो। येशूलाई हाम्रो जीवनमा निम्त्याउनु अति मुख्य छ भन्ने हामी जान्नुपर्छ। येशूले हामीलाई बचाउनुहुन्छ अनि खुसी प्रदान गर्नुहुन्छ। येशू, उहाँको आमा र भाइहरू र चेलाहरूलाई विवाहमा दिएको निम्तोको ठूलो भूमिका थियो। यदि येशूको आमाले त्यस विवाहमा भएको आवश्यकतालाई येशू कहाँ नलगिएको भए त्यहाँ कुनै आश्चर्यको काम हुने थिएन। हाम्रो जीवन, परिवार अनि मण्डलीमा येशूलाई निमन्त्रणा मात्रै नदिएर उहाँको सामु हाम्रो समस्याहरू पनि हामीले लानु पर्दछ। जब हामी समस्या वा खतरामा हुन्छौँ, हामीहरूले पहिले येशूको सामु आफ्नो उपस्थिति अनि समस्याहरूलाई राख्नुपर्छ। येशू सधैँ हाम्रो जीवनमा निम्तो पाउन पर्खिरहनु भएको छ, ताकि उहाँको प्रेम र दया कति धेरै छ भनेर हामीले जान्न सकौँ भनेर उहाँले चाहनुहुन्छ। प्रकाशको पुस्तक 3 अध्यायको 20 पदले पनि भन्दछ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ।
यस कारणले हामीहरूले हाम्रो हृदयको ढोका खोलौँ र येशूलाई भित्र आउन दिउँ भनेर म भन्न चाहन्छु।
म आशा गर्दछु पक्कै पनि हजुरहरू यो वचन सुनेर आशिषित हुनुभएको होला र आउने दिनमा पनि बाइबलको पदहरू अनि बाइबलको वचनहरू सुन्न र हेर्नको लागि बाइबलको वचन च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हुन्छ, परमेश्वरले हजुरहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।